नौलो आवाजलाई सब्सक्राइब गर्नुहोला।
मम्मीले यस्तो गर्नु लाग्यो भनेर त्यो फोन चाहिँ किन आएन उसको छोरीलाई होइन?
होइन, त्यस्तो पिट्न लागेको गुहार गुहार भनेपछि त रातारात गरी आउँछन् नि। आफ्नो छोरीको माया हुने मान्छे त अब दाजुभाइ हुन्छन्, बाइक अहिले त होइन,
होइन, एउटा होइन, उहाँ चाहिँ एउटा कुरा भयो, यहाँ एउटा कुरा भयो क्या हिजो।
अहिले त बाइक हुन्छ, स्कुटी हुन्छ, रातारात गरी आउन सकिन्छ।
होइन, उसकै छोरी छ, उसलाई नानी बाबाले के गर्ला भनेर उसलाई किन फोन आएन त होइन?
मान्छे मार्न आँटेपछि होइन।
के अरे गुहार गुहार मलाई बचाउनुहोस् भनेर भन्नुभएको अरे होइन? अनि यहाँ यसो उसकै छोरीले तपाईँलाई मैले यसो यसो भने होइन, के अरे तपाईँलाई मैले के अरे फोन होइन, फोन हिजो बेलुका मम्मीले फोन लगिदिनु भन्दा मम्मी सुतिसकेको रहेछ भन्दाखेरि फेरि चुपचाप छन् होइन?
फोनमा
दुईवटा कुरा भयो नि त, उहाँ एउटा कुरा, यहाँ आएपछि एउटा कुरा।
हामी पनि पहिलादेखि जन्डिस पनि थियो मम्मीलाई, अनि त्यो ड्रिङ्क नगर्नु भने पनि पहिल्यैदेखि ड्रिङ्क गर्ने हो, अनि खाना पनि नखाइदिने।
खाना फेरि नखाइदिने के, खानै नखाइदिने, खाना नखाइदिने। तपाईँले भन्नुहुन्छ, हाम्रो आन्टीले भन्नुभयो है, यहाँदेखि पुरै निलो त थियो अरे है, अब के भएको, खाना नभएर हो कि कमजोरीले हो कि होइन, के भएर
12 बजे खाना नै नखाने कि बिहानदेखि बेलुकासम्म रक्सी खाने।
रक्सी मात्रै खाने, खाना चाहिँ खाँदै नखाइदिने
अब ऊ खाना पकाउने छोरीले हो, छोरी अब छोरीले ल्याइदिए खाना मिठो भएन भन्थ्यो कि होइन नानी, मिठो भएन भन्ने हामीले नै फालेको त हामीले देख्थ्यौँ, यतातिर भातहरू छरिरहेको हुन्थ्यो।
भनेर बोरातिर कोचिदिने।
सुन्नुपर्ने हो नि त, यहाँ अगाडि पसल छ, अगाडि पसलको मान्छेले सुन्नु पर्यो।
फेरि फोन उहाँसँग त फोनै छैन होइन, मम्मीसँग त फोनै छैन क्या, आन्टीसँग त फोनै छैन।
मम्मीसँग एक कुरा त फेरि उसँग फोन पनि थिएन। अब ड्याडी भनौँ न, पिट्ने मान्छेले पिट्दै अनि माइतीमा फोन लगाइदिँदै त कसैले गर्दैन नि त।
फोन गर्दै गुहार गुहार भने सुनाउँछ नि त, ल भन्नु न आफै। हामीले त झगडा परेर नि अहिलेसम्म देखाएको छैन, नदेखाएको कुरा है, चाँडानी हो
जान्थ्यो होला यस्तो भयो भनेर छैन। हामी देउरानी जेठानीहरू मध्येमा सबभन्दा माया पाएको चाहिँ उसकै मम्मीले हो कि होइन नानी?
मम्मी हो, सुखले राखेको नि उसैको मम्मीलाई हो, कहिले भात तरकारी पकाउनु पर्थेन हो क्या होइन,
अनि ऊ हाम्रो घरतिर हामी बुढाबुढीहरूको कति झगडा परिरहेको हुन्छ हो कि होइन? छैन हो कि होइन?
थिएन।
उसले मरेको छैन मम्मी, छैन मम्मी होइन।
अनि हस्पिटलमा छ होइन,
अनि उता चाहिँ नि त्यस्तो भनेर उसको सानो मम्मी आउनु बित्तिकै अनि त्यस्तो भएको ऊ रोई होइन, रुँदाखेरि अनि फेरि
अब रोएपछि चाहिँ अनि त्यो खिचेर चाहिँ
पैसा हुन्थेन मम्मीसँग ड्रिङ्क गर्न। अनि के अरे यतै घरनिरको एउटा फोन चोर्नु भयो भनेर त्यस्तो कुरा आयो। अनि त्यहाँबाट चाहिँ पुरै गाउँलेहरूले उनलाई गाली गर्यो। अनि उनलाई झन् हजुर, अनि उनलाई झन् टेन्सन परेर झन् ड्रिङ्क गर्नुभयो।
तपाईँको मम्मीलाई?
अनि तर मान्छेहरूले चाहिँ कुटेर खै के गर्यो भन्नुभयो होइन। तर मलाई जब फोन आयो, मामु घरबाट फोन आयो, मम्मी चाहिँ सुतिरहनु भएको थियो। अझ मैले बोलाएर मम्मी खाना खाने होइन भनेर सोद्धा पनि उनले नखाने भन्नुभयो। अनि म माथि गएर बसेँ। त्यति बेला पनि उनीहरूले कुटेर हस्पिटलमा पुऱ्यायो, त्यस्तो के भन्नुभयो अरे। अनि हिजो पनि मिडिया आएको थियो, त्यति बेला पनि उनीहरूले फेक न्युज दिए। र
हाम्रो चाहिँ केही कुरा सुनेनन् होइन।
हजुर
के अरे उहाँ पीडित पक्ष त हामी पनि हो नि त होइन, हाम्रो पनि त आफन्त गएको नि त, उनीहरूको मात्रै होइन होइन।
हजुर हजुर,
न्याय भने दुइटैले चाहिन्छ नि त होइन।
हो हो,
अब रिपोर्ट आउन बाँकी छ हो कि होइन, पोस्टमार्टम रिपोर्ट आउन बाँकी छ, अझै त छ नि त होइन, प्रमाण त अझै छ नि त।
हजुर हजुर हजुर।
हाम्रो पनि छोरी छोरा अब हामीलाई पनि त होइन
अनि हाम्रो पनि त लाया छैन, हाम्रो
सर मोबाइल सबै चेक
माया
नन्द
भयो।
हुन्छ नि।
दियोर।
मम्मी चाहिँ प्राय ड्रिङ्कै गरिरहनुहुन्थ्यो। अनि त्यही पनि के काहीँ लडेर के भयो भने पनि ड्याडीले नै सधैँ दोष दिइरहनुहुन्थ्यो मामु घरबाट। ड्याडीले कुटेर त्यस्तो भयो भने पनि मम्मीले भन्नुहुन्थ्यो हामीलाई। त्यही पनि सधैँ पनि ड्याडीले कुट्यो भनेर मामु घरबाट त्यस्तो खबर आउँछ। उनीहरूले चाहिँ अब एउटा फोन गर्दैमा त्यसरी दोष लाएर अनि मम्मीलाई त्यस्तो गर्नुभयो।
अब हिजै दुई पक्ष भयो के, उहाँ चाहिँ यसो भने अरे होइन, के अरे गुहार गुहार मलाई बचाउनुहोस् भनेर भन्नुभएको अरे होइन।
बहिनी अलिकति
अनि यहाँ यसो उसकै छोरीले तपाईँलाई मैले यसो यसो भने होइन, के अरे तपाईँलाई मैले के अरे फोन होइन, फोन हिजो बेलुका मम्मीले फोन लगिदिनु भन्दा मम्मी सुतिसकेको रहेछ भन्दाखेरि फेरि चुपचाप छन् होइन।
फोनमा
दुईवटा कुरा भयो नि त, उहाँ एउटा कुरा, यहाँ आएपछि एउटा कुरा होइन। यसो भने हो तेरो मम्मीले यसो यसरी गुहार गुहार भनेर मार्न आँट्यो।
होइन, गुहार गुहार मलाई मार्न आँट्यो भनेपछि हामीले पछाडितिरकाले नसुने पनि उसको छोरीले सुन्नुपर्ने हो नि त। यहाँ अगाडि पसल छ, अगाडि पसलको मान्छेले सुन्नु पर्यो।
फेरि फोन उहाँसँग त फोनै छैन होइन, मम्मीसँग त फोनै छैन क्या, आन्टीसँग त फोनै छैन।
मम्मीसँग एक कुरा त फेरि उसँग फोन पनि थिएन। अब ड्याडी भनौँ न, पिट्ने मान्छेले पिट्दै अनि माइतीमा फोन लगाइदिँदै त कसैले गर्दैन नि त।
फोन गर्दै गुहार गुहार भने सुनाउँछ नि त, ल भन्नु न आफै।
पिट्ने मान्छेले त होइन।
उताबाट चाहिँ फोन के अरे कुट्ने बेला पनि फोन गऱ्यो भन्नुभयो।
तर यो गलत हो, उहाँलाई नि सोध्नु होइन, के कारणले किन के अरे त्यस्तो आरोप लगाउनु भयो होइन।
म
उसले अब भनौँ न, अब उसको बुढाले उसलाई हाम्रो अगाडि, हामी भाउजूहरूको अगाडि त गाली गर्ने थिएन भनेदेखि होइन, झन् पिटेर माइती पक्षलाई सुनाउँछ नि त होइन।
गएको बेला चाहिँ त्यस्तो केही पनि थिएन खास
त्यो गुहार गुहार
होइन सुनाएछ नि त होइन, ल सृष्टि यसरी बाउले मम्मीले यस्तो गर्नु लाग्यो भनेर त्यो फोन चाहिँ किन आएन उसको छोरीलाई होइन?
होइन, त्यस्तो पिट्न लागेको गुहार गुहार भनेपछि त रातारात गरी आउँछन् नि। आफ्नो छोरीको माया हुने मान्छे त अब दाजुभाइ हुन्छन्, बाइक अहिले त होइन,
होइन एउटा होइन, उहाँ चाहिँ एउटा कुरा भयो, यहाँ एउटा कुरा भयो क्या हिजो।
अहिले त बाइक हुन्छ, स्कुटी हुन्छ, रातारात गरी आउन सकिन्छ।
होइन, उसकै छोरी छ, उसलाई नानी बाबाले के गर्ला भनेर उसलाई किन फोन आएन त होइन?
मान्छे मार्न आँटेपछि
अहिले पछि फोन आउने पर्ने भयो त, आउनु पर्ने हो नि त।
होइन, उसको मोबाइलमा फोन छ, अनि उसलाई फोन आएको भए उसले हामी ठुलो मम्मीहरूलाई पनि बोलाउन जान्थ्यो होला होइन।
ठुलबाउहरूलाई बोलाउनु जान्थ्यो होला यस्तो भयो भनेर।
हामीले त झगडा परेर नि अहिलेसम्म देखाएको छैन, नदेखाएको कुरा है।
छैन।
चाँडखानी हो
हामी देउरानी जेठानीहरू मध्येमा सबभन्दा माया पाएको चाहिँ नि उसकै मम्मीले हो कि होइन नानी?
मम्मी हो, सुखले राखेको नि उसैको मम्मीलाई हो।
अनि ऊ हाम्रो घरतिर हामी बुढाबुढीहरूको कति झगडा परिरहेको हुन्छ हो कि होइन?
कहिले भात तरकारी पकाउनु पर्थेन हो क्या होइन,
ल ऊ आफ्नै आँखाले देखिरहेछ हाम्रो नानीले उनीहरूको।
खाने हो। निलो डाम त हेर्नु है, लडेर यहाँ थिएन कि यहाँ थिएन कि, मुखैभरि हामीले त दागै दाग पहिल्यैदेखि देखायो हो।
निलडामहरू त अब
खासमा हिजो सुरु चाहिँ के भएको बिहानदेखि?
बिहानमा त त्यही एम्बुलेन्सलाई
त्यही अस्ति बेलुका चाहिँ त्यही मोबाइल हराएको न्यु भयो। अनि फेरि खाना नि धेरै नै खानु भएको थियो के, अब कहाँ गएर खानुभयो हामीलाई थाहा भएन होइन, तर खाना चाहिँ धेरै नै खानु भएको थियो। अनि के अरे पछि चाहिँ खानुभएछ, भित्र पनि लएर चाउचाउ रक्सीहरू के के ल्याएर खानुभएछ। अनि बिहान अब उनीहरूको अब त्यो बिचमा के भयो हामीलाई थाहा छैन है, थाहा नभएको कुरा। अनि बिहान उठ्यो, अनि मेरो बुढा मेरो श्रीमानलाई के अरे हजुरबाले, यहाँको हजुरबाले बोलाउनु भयो, बाबु यहाँ आइज न आन्टी त बिरामी भएछ भन्नुभयो होइन, बिहोस भएछ भन्नुभयो। अनि 6:30 बजे म उठ्यो, 7 बजीतिर होला, 7 बजिसकेको थियो होला।
7 बजे आउनु।
अनि 7 बजे आउनु मेरो श्रीमान आउनुभयो। आएपछि के अरे आन्टी त बिहोस भएछ हस्पिटल लानु पऱ्यो भनेर एम्बुलेन्स बोलाउनु भयो। एम्बुलेन्स पनि अलिक ढिलै आइपुग्यो। अनि आएर अनि हस्पिटल लगेपछि के भयो कसो भयो त्यो हामीलाई थाहा छैन। त्यसपछि भएको चाहिँ यति हो यहाँ है। अब कुट्या मार्या भन्छन् है, अब कुट्या मार्यो भए सुन्नु ल, हाम्रो घर पो पछाडि चाहिँ अब यता त थाहा हुनुपर्ने नि त होइन।
सासूले पनि कुटपिट गर्ने भन्ने बाहिर आएको नि।
सासु त मरेको 1 वर्ष 2 वर्ष हुन लागिसक्यो।
सासु त मरेको 1 वर्ष 2 वर्ष भइसक्यो, सासु नै छैन, ससुरा मात्रै हुनुहुन्छ।
अनि
त्यो पनि बुवा नि बिरामी हुनुहुन्छ, मम्मी ड्याडी त्यस्तो बोल्नु पनि हुँदैन।
अनि बुवाको एउटा हातै चल्दैन भने नि हुन्छ हो क्या होइन।
अनि
भनेपछि यो घटना के हो त, तपाईँलाई के लाग्छ त? यसको बारेमा थोरै भनिदिनु न त।
मम्मी बिरामी पनि पहिलादेखि जन्डिस पनि थियो मम्मीलाई, अनि त्यो ड्रिङ्क नगर्नु भने पनि पहिल्यैदेखि ड्रिङ्क गर्ने हो, अनि खाना पनि नखाइदिने।
खाना फेरि नखाइदिने के, खानै नखाइदिने, खाना नखाइदिने। तपाईँले भन्नुहुन्छ, हाम्रो आन्टीले भन्नुभयो है यहाँदेखि पुरै निलो त थियो अरे है, अब के भएको, खाना नभएर हो कि कमजोरीले हो कि होइन, के भएर
12 बज्यो, 12 बज्यो। खाना नै नखाने कि बिहानदेखि बेलुकासम्म रक्सी खाने।
रक्सी मात्रै खाने, खाना चाहिँ खाइदिई नखाइदिने
अब ऊ खाना पकाउने छोरीले हो, छोरी अब छोरीले ल्याइदिए खाना मिठो भएन भन्थ्यो कि होइन नानी, मिठो भएन भन्ने हामीले नै फालेको त हामीले देख्थ्यौँ, यतातिर भातहरू छरिरहेको हुन्थ्यो, ऊ त्यहाँ त्यो उयो ढलमा लगेर हालिदिन्थे।
भनेर बोरातिर कोचिदिने। खाना चाहिँ नखाइ, खालि रक्सी मात्रै, बिहानदेखि बेलुकासम्म रक्सी नै खाने।
बुवालाई आरोप लगाउनु भयो। अनि पहिला पनि अब मम्मी लडेर त्यस्तो घाउ भएको पनि ड्याडीले कुटेर गर्नुभएको भन्नुभयो। अनि त्यहाँ मिडियाबाट नि त्यस्तै त्यस्तै आयो, के अरे छोरी पनि मिल्यो बुवा पनि मिल्यो, त्यस्तो त्यस्तो कुरा आयो। अहिले चाहिँ पहिला त्यस्तो थिएन, पहिला पनि
अहिले त मिडियामा त बेहोस भएको भनेर हालिदिया रहेछ पुरै। अब बेहोस त भएको थिएन हाम्रो नानी त हिजो होइन।
अनि परिवार सबै मिलेर त्यस्तो कुट्या भन्नुभयो हामीलाई चाहिँ।
अब सुरुमा आउने बित्तिकै उसको सानो मम्मीले चाहिँ नि तेरो मम्मी मरिसकी मरिसकी भन्दाखेरि कसलाई रुन मन लाग्दैन होइन? फेरि मरेको छैन हो किन, उसले मरेको छैन मम्मी, छैन मम्मी होइन।
हामीले चाहिँ नभनेको कुरा भनेको थिएन। अनि हस्पिटलमा छ होइन,
अनि उता चाहिँ नि त्यस्तो भनेर उसको सानो मम्मी आउने बित्तिकै अनि त्यस्तो भएको ऊ रोई होइन, रुँदाखेरि अनि फेरि
अब रोएछ क्या, अनि देखिचेर चाहिँ होइन, अनि रुँदा रुँदै बिहोस भनेर भनेको रहेछ क्या।
बेहोस भएको भनेर हालिदिएको रहेछ।
दर्शकवृन्द, साँखु घटनाको विषयमा हामी तपाईमाझ यो भिडियो प्रस्तुत गर्दाखेरि छोरीलाई अहिलेसम्म आमाको मृत्यु भएको भन्ने जानकारी नभएको कुरा यति बेला हामीले थाहा पाएका छौँ दर्शकवृन्द। र आमालाई हस्पिटलमा राखिएको छ भन्ने जानकारी भएका कारणले गर्दाखेरि छोरीले यसअगाडि भएका सत्य कुराहरू म भन्छु भन्दै मिडियामा आएकी छिन्। हामीले जस्ताको त्यस्तै तपाईमाझ यो भिडियो प्रस्तुत गरेका छौँ। बाँकी फलोअपको भिडियो हामी केही क्षणपछि तपाईमाझ लिएर अवश्य आउनेछौँ।